सम्पूर्ण श्रोतावर्गमा फेरि पनि शिक्षण स्टुडियोको तर्फबाट सबैलाई हार्दिक स्वागत, नमस्कार। हाम्रो छलफलमा उपस्थित हुनुभएका साथीहरूलाई पनि स्वागत। आज हामी चाहिँ घोषणापत्र बहस कार्यक्रमको दोस्रो श्रृङ्खला लिएर उपस्थित भएका छौँ र हिजो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा उल्लेखित आर्थिक एजेन्डामा केन्द्रित रहेर छलफल गरेका थियौँ भने आज हामी नेपालको सबैभन्दा ठुलो पुरानो राजनीतिक दल नेपाली कांग्रेसले आर्थिक विकासलाई कसरी हेरेको छ, आफ्नो घोषणापत्रमा के के कुराहरूलाई प्राथमिकता दिएको छ हैन, ती कुराहरू कार्यान्वयनमा कस्ता चुनौती छन् र कुन कामलाई चाहिँ प्राथमिकतामा राखेर गर्यो भने यो एजेन्डाहरू लागू गर्न सकिन्छ र कांग्रेसले चाहेको आर्थिक रूपान्तरण सम्भव छ भन्ने कुरामा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। आउनुहोस्, अब आजको हाम्रो बहस सुरु गरौँ र आजको श्रृङ्खलामा छलफलका लागि स्टुडियोमा हाम्रो साथीहरू उपस्थित भइसक्नु भएको छ। निपेश दुलाल, अरुण पौड्याल र नकुल खड्का। म उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यो सिधै कांग्रेसको यो घोषणापत्रको बहसमा जानुभन्दा अगाडि अलिकति कांग्रेसको इतिहास बुझ्न जरुरी छ। सबभन्दा पहिले नेपाली कांग्रेसले यो निर्वाचनका लागि अहिले ल्याएको घोषणापत्रको आर्थिक एजेन्डामा जानुभन्दा पहिले चाहिँ कांग्रेसले विगत 30 वर्षदेखि अपनाएको मिश्रित अर्थव्यवस्थाका बारेमा बुझ्न जरुरी छ हैन। त्यसैले अब कांग्रेसले विगत 30 वर्षमा 2048 सालदेखि यता गरेको आर्थिक रूपान्तरणको काम चाहिँ कतिको सफल भयो त, यसलाई बुझ्यो भने अनि यो अहिले ल्याएको एजेन्डामा हामी अझ राम्रोसँग छलफल गर्न सक्छौँ। र यसको लागि कतिको सफल भयो यो 30 वर्ष 48 सालदेखि यता गरेको आर्थिक रूपान्तरणको प्रयास, म निपेशजीसँग जान चाहेँ यो विषयमा।
हस् त दाइ, धन्यवाद है। दाइले धेरै गहिरो क्वेसन गर्नुभयो जस्तो लाग्यो होइन। अब यसको एन्सर चाहिँ अब यस र नोमा पनि छैन भन्न सक्छु म चाहिँ। तर अब कांग्रेसको अहिले हामी घोषणापत्रमै कुरा गरिरहेछौँ। अब कांग्रेस आफैले पनि घोषणापत्रमा र जसको नेतृत्वमा अहिले कांग्रेस छ, गगन थापा स्वयं उहाँले पनि स्वीकार्नु भएको कांग्रेसले लिएको अहिलेको नीतिमा उहाँहरू चुक्नुभयो। अनि त्यो चाहिँ लगभग स्पष्ट रूपले नै लेख्नु भएको छ। अनि त्यसकै समहाउ कारणले गर्दाखेरि चाहिँ अस्ति जेनजी मुभमेन्ट भएको हो, फ्रस्ट्रेसन आएको हो। हाम्रो जस्तो पनि अहिले करेन्ट सिनारियो छ नेपालमा, त्यो हेर्दा पनि र त्यसको निम्तिएको रिजल्ट हेर्दा पनि कांग्रेसले लिएको नीति पूर्ण रूपले सफल भएन नै भन्नुपर्छ। तर फेरि यसलाई हेरिराख्दाखेरि चाहिँ त्यही घोषणापत्रमा फेरि उहाँहरूले के पनि भन्नुभएको छ भने 48देखि 50सम्मको उहाँहरूको पिरियडलाई चाहिँ नेपालको सुनौलो र गौरव नै मान्नुभएको छ उहाँहरूले त्यो 2 वर्षलाई चाहिँ है। अब त्यसलाई चाहिँ किन भन्नुभयो होला भने चाहिँ नेपालमा जब चाहिँ अब पहिलोचोटि निर्वाचन भयो 2017 सालमा, त्यसपछि कांग्रेसले 17 महिना जति सरकार चलाउँदाखेरि त्यसपछि चाहिँ अब राजाले कु गरेर पञ्चायत आयो। अब पञ्चायत चाहिँ त्यस्तै 30-33 वर्ष गयो होला। अब त्यो बिच चाहिँ अब नेपाल त्यति धेरै विकास भयो होला, सिस्टम वाइज भए पनि, म त थिइनँ त्यति बेला होइन, तर बाहिर वर्ल्डमा फरेन इन्भेस्टमेन्ट, ओपन इकोनोमी अथवा स्टेटले नै गर्ने पनि कति कुराहरू भन्दा पनि त्यो चाहिँ अलिकति different way of system, autocracy भन्दा पनि अब कस्तो भन्ने निर्दलीय शासन जस्तो भयो। अनि त्यो एउटा क्लोज इन्भाइरोमेन्टबाट कांग्रेसले नेतृत्व लिँदाखेरि चाहिँ एउटा ओपन इकोनोमीमा जाँदा चाहिँ धेरै कुराहरू भएको छ। जस्तै इन्डस्ट्रियल एक्ट अब प्राइभेटाइजेसनदेखि लिएर फरेन इन्भेस्टमेन्टलाई खुला रूप दिने, जसले गर्दा चाहिँ हेर्दाखेरि लङ टर्ममा चाहिँ अब त्यसले नेपालमा एउटा विकासको मोडल त दियो जस्तो लाग्छ मलाई। अब जति पनि हाइड्रो पावरहरू बने, अहिले नेपाल जति पनि इनर्जीमा गरिरहेको छ, हाम्रो भ्याट ट्याक्सहरू जस्तै त्यो भएकै थिएन क्या, त्यही 2 वर्षमा भएको हो त्यो म्याक्सिमम् कामहरू चाहिँ। तर अब यहाँ चाहिँ के भने नीति एकदम राम्रो हो, जम्मै नीतिहरू स्टेटले गर्नेवाला वेलफेयर सिस्टमदेखि लिएर नेपाली कांग्रेसले गर्ने पनि सबै राम्रो हो। तर यहाँ चाहिँ नियतमा खराब भइदियो क्या हाम्रो पार्टीहरू, हाम्रो दलमा नेतृत्वमा लिने उहाँहरू विगत 10-15 वर्षदेखि त झन् सेम वे उहाँहरू परिवर्तनै हुनुभएको छैन, त्यही पुरानो नीतिमा हुनुहुन्छ, त्यही पुरानो नीतिको उसमा गौरव गर्नुहुन्छ, त्यसमा चाहिँ थोरै रूपान्तरण आउनु भएन। अनि यो कुरा चाहिँ कांग्रेस स्वयं आफैले पनि एक्सेप्ट गरेको छ।
उहाँहरू पूर्ण रूपमा असफल भन्दा पनि हाम्रो कमजोरी भयो, हामीले नीति राम्रो लिँदा लिँदै पनि भन्नुभएको छ। मलाई चाहिँ त्यस्तै नै लाग्छ, उहाँहरूको त्यो घोषणापत्रमा लेखेको कुरा सही नै हो जस्तो लाग्छ।
घोषणापत्रमा उहाँहरूले लेखेको भन्दा पनि हामीले चाहिँ पनि अनुभव गऱ्यौँ नि त, होइन? अनुभव के गरियो भन्दा 48 सालभन्दा अगाडि चाहिँ राज्य नियन्त्रित अर्थव्यवस्था थियो, होइन? अब 48 सालमा जब चाहिँ बहुदल आयो, त्यस पछाडि काङ्ग्रेसको बहुमतको सरकार बन्यो। बहुमतको सरकार बनेपछि उसले चाहिँ एउटा मिक्स्ड इकोनोमी, राज्यले पनि केही काम गर्ने र प्राइभेट सेक्टरलाई पनि त्यसको जिम्मेवारी दिने एउटा पोलिसी, एउटा उदारीकरणको, लिबरलाइजेसनको पोलिसी अपनायो, होइन? त्यसले चाहिँ प्राइभेट सेक्टरलाई इन्डस्ट्री खोल्न अनुमति दियो, होइन? त्यस पछाडि त्यो लाइसेन्स सिस्टमलाई हटाउन सुरु गर्यो, फोरेन इन्भेस्टमेन्ट एलाउ गर्यो, होइन? त्यस्तै चाहिँ इम्पोर्टमा रेस्ट्रिक्सन थियो, त्यो घटायो। अनि प्राइभेट ब्याङ्किङ, प्राइभेट टेलिकम, त्यस्तै हाइड्रो पावर, होइन? यी कुराहरूमा चाहिँ
एकदम।
खुला नीति लिएको कारणले अहिले हामी यो क्षेत्रमा, यो सेक्टरमा जुन किसिमको विकास देखाएका छौँ, त्यही नीतिको कारण हो भन्न सकिन्छ, होइन? त्यो यदि त्यो पोलिसी ल्याएको थिएन भने यो किसिमको अहिले हामी जे देखिरहेछौँ त्यति ठुलो परिमाणमा यो आर्थिक क्षेत्र वृद्धि हुने थिएन होला। अनि ती सबै कुराहरूले गर्दा के भयो भन्दा प्राइभेट सेक्टर चाहिँ ऱ्यापिडली ग्रो भयो, होइन? ब्याङ्क, इन्डस्ट्री, बिजनेसहरू चाहिँ बढे, इकोनोमिक ग्रोथ चाहिँ एक्सिलेटर भयो। र यो चाहिँ यसलाई चाहिँ नेपालको मोडर्न इकोनोमीको फाउन्डेसन पनि मान्न सकिन्छ। हालाकि सँगसँगै त्यसले चाहिँ निम्त्याएका केही समस्याहरू पनि छन्, त्यसमा हामी पछि छलफल गरौँला। हस्, धन्यवाद निपेशजी, यहाँले चाहिँ राम्रोसँग प्रस्ट्याइदिनु भयो। अब म आज हामी अब यो घोषणापत्रको अहिलेको निर्वाचनलाई लक्षित गरेर जुन काङ्ग्रेसले 82को घोषणापत्र जारी गरेको छ, यसका आर्थिक एजेन्डाका मुख्य विशेषताहरू के के हुन्, म अरुणजीसँग जान चाहेँ यो विषयमा।
कङ्ग्रेसको अब निकै लामो नै थियो होइन। त्यसमा उनीहरूले यो चुनाव जितेमा चाहिँ उनीहरूको कार्यकालको 5 वर्षलाई आर्थिक पुनरुत्थानको अर्धदशक भनेर त्यसरी राखेका छन् होइन। एक सय मैले यहाँ टिपेको थिएँ, 115 खर्ब रुपैयाँको अर्थतन्त्र, प्रति व्यक्ति आय 2500 अमेरिकी डलर होइन पुर्याउने लगायतका कुराहरू छन्। यसरी हेर्दाखेरि उनीहरूको अहिलेको जे होस् अघि पनि भने जस्तै उदारीकरणको जुन नीति लियो काङ्ग्रेसले 48 यता होइन, अहिलेको यो घोषणापत्र अथवा प्रतिज्ञा पत्र जे भनौँ त्यसमा यो उदारीकरण 2.0 जस्तो होइन, अब यसमा अलिकति उदार अर्थतन्त्र अझै अझै मुखरित भएको छ, अझै अझै जस्तो निजी क्षेत्र इन्जिन हो भनेर भनिएको छ होइन। अनि एक सय करिब 37 अर्ब खर्ब बराबरको लगानी परिचालन गर्ने, अब जसको 80% हिस्सा चाहिँ निजी क्षेत्रबाट आउने, त्यसरी संरचनाहरू बनाइने भनेर अब यो निजी क्षेत्रलाई चाहिँ एकदमै अझै खुल्लम खुल्ला होइन, अब अझै अझै मुक्त कण्ठले उनीहरूले इन्भाइट गरेका छन्। अनि त्यसै गरी अब करको दर पनि 10 वर्षसम्म नबढाउने भन्ने त्यो प्रावधान पनि पढेँ मैले अघि। त्यसले गर्दाखेरि चाहिँ अझै यो लगानी गर्ने निजी क्षेत्रहरू अझै हौसेर निजी क्षेत्रबाट हुने लगानीको वातावरण अझै अझै बढ्छ होला जस्तो देखेँ मैले। लगत्तै अब उनीहरूले अब उत्पादन र न्यायमूलक पनि भनेका छन् होइन, अब उत्पादनमुखी न्यायमूलक भनेर अलि निम्न आय भएकालाई राहत दिने कार्यक्रमहरू पनि हामी ल्याउँछौँ भन्नुभएको छ। त्यस्तै अब अरू पार्टीहरूमा देखे जस्तै उहाँहरूले पनि डिजिटल अर्थतन्त्र इनोभेसनका कुराहरूलाई पनि समेट्नु भएको छ। जस्तो अब IT निर्यात, अब गगन थापाले धेरैचोटि भन्नुभएको कुरा त्यो पनि यहाँ दोहोरिएको छ। IT निर्यात गर्ने होइन, आइटीका सामग्री उत्पादनहरू, त्यसपछि डिजिटल पूर्वाधारहरूमा जोड दिने, ई गभर्नेन्स र डेलिभरीहरूलाई बढावा दिने। अनि त्यसपछि अहिले हेर्दाखेरि अलिकति नयाँ देखिएको भनेको अलि युवा र महिला उद्यमी केन्द्रित पनि हो कि यो घोषणापत्र जस्तो होइन।
जस्तै युवाहरूलाई सहुलियत लोनको कुरा, अब कति बिना धितोको ऋण अनि क्राउड फन्डिङ लगायतका कुराहरू पनि देखिए। त्यस्तै गरी यो हामीले ब्रेन ड्रेन ब्रेन ड्रेन भनेर सुनिरहेको थियौँ होइन, जस्तो जनशक्ति बाहिर गए भन्ने कुरा। अनि यो घोषणापत्रमा चाहिँ कङ्ग्रेसले ब्रेन गेन भन्ने त्यो एउटा शब्द राखेको छ, जस्तो विदेश भएका नेपालीहरूलाई चाहिँ कसरी स्वदेश फिर्ता गर्ने वातावरण बनाउने र उनीहरूले त्यहाँ सिकेको सिपहरूलाई चाहिँ कसरी स्वदेशमा अथवा लगानी मार्फत अथवा चाहिँ परामर्श ज्ञान मार्फत ल्याउन सकिन्छ र त्यसलाई त्यसबाट नाफा कसरी लिन सकिन्छ भनेर यो ब्रेन गेन को अवधारणा पनि देखेँ मैले। अनि त्यस्तै गरी अलिकति यो अब ग्रिनका कुरा, हरित कुराहरू होइन, वातावरण मैत्री कुराहरू पनि छन्। समग्रमा विशेषताहरू भन्दाखेरि यति नै हो। अब सारमा भन्नुपर्दाखेरि चाहिँ उदारीकरण 2.0 जस्तो लाग्छ।
ओके, धन्यवाद अरुणजी। अब म नकुलजीसँग जान चाहन्छु। अहिले चाहिँ अरुणजीले भर्खरै कङ्ग्रेसले ल्याएको घोषणापत्रमा उल्लेख भएका मुख्य मुख्य विशेषताहरूमा प्रश्न पार्नुभयो। अब यो घोषणापत्रमा उल्लेख भएका आर्थिक एजेन्डाको सबैभन्दा बलियो पक्ष चाहिँ के के छन्, के के देख्नुहुन्छ यहाँले?
दाइ धन्यवाद। मेरो सबभन्दा पछि कुरा हुन्छ कृषिमा लगानी गर्नुपर्छ भन्छु म चाहिँ, होइन। त्यसपछि उनीहरूले लेखा पनि छ कृषि, ऊर्जा, होइन, अनि पर्यटक। यो घोषणापत्र त खासै भन्यो भने यस सर हेर्दाखेरि पहिला जस्तै हो सबै कुराहरू। अब यिनीहरूले लेखेको अनुसारको आफ्नो सरकारमा गइसके पछाडि अथवा आफ्नै पार्टीमा पनि यिनीहरूले लागू गर्छन् कि गर्दैनन्, जोरदार उठाउँछ कि उठाउँदैनन् भन्ने कुरामा चाहिँ आधारित हुन्छ जस्तो लाग्छ। अनि यो यिनीहरूले यो लेखेको घोषणा पत्रलाई मध्यनजर राखेर काम गर्छन् भने चाहिँ यिनीहरूले राखेको घोषणापत्रमा हरेकको चाहिँ मानिलिउँ अब पर्सेन्टेजको हिसाबले 5 देखि 15% काम भयो भने पनि हाम्रो चाहिँ वृद्धि दर बढेर जान्छ। तर अब यहाँ चाहिँ के भयो भने खुल्ला खुल्ला भनेर भनिरहेछ अर्थतन्त्र, अनि अरूलाई विदेशी लगानी अथवा ऊ निजीलाई दिएको छ, तर उनीहरूले रुलले चाहिँ च्याप्दै आएन अनि निजी कम्पनीहरू आउन मानिरहेनन्। अनि त्यही भएर अनि त्यो भएको कारणले गर्दाखेरि अहिले जति विकसित हुनुपर्ने थियो गतिमा त्यो नभइरहेको। अनि त्यो नभइरहेको कारणले गर्दाखेरि पनि फ्रस्ट्रेसन बढेको होइन। अनि त्यहाँभित्र अब हरेक अब एउटै कुरा के भनिरहनु पर्दैन र सबै कुरा त्यहाँभित्र के के भयो कसो भयो सबलाई अवगतै छ नि। अनि म चाहिँ यही खासै भन्यो भने यिनीहरू सुधार गर्नु पनि मेन चाहिँ उत्पादन गर्नु पर्यो। उत्पादन चाहिँ गर्दा नि हुन्छ। अनि हाम्रोमा उत्पादन भनेको के छ त सर र यसो हेर्दाखेरि के छ त भन्दाखेरि अब हामीले गर्न सक्ने उत्पादन भनेको हाम्रो जडीबुटीहरू छ होइन। त्यस पछाडि हाम्रोसँग उत्पादन कृषि हो। अनि अरू अरू खनिज पदार्थहरू हामीमा खासै त्यति पत्ता लागे जस्तो देखिँदैन होइन। भनेपछि हामीले चाहिँ के रो मेटेरियल बेच्ने र हामीले चाहिँ यिनीहरूले भनेको जस्तो हरेक प्रत्येक महिना $2500 कमाउने, के बेचेर कमाउँछ होइन, अथवा के काम गरेर कमाउने जनताले होइन। एउटा रोजगारीको मान्छेलाई हामीले चाहिँ 2500सम्म पुर्नलाई के के चिज गर्छ र पुग्छ त्यति पैसा भन्ने कुरा चाहिँ यिनीहरूको कामको निर्धारणबाट हुन्छ। यिनीहरूले लेखेको कुरा अनुसारमा चाहिँ सबै राम्रै छ, नराम्रो त छैन। उनीहरूले गर्ने कुरालाई चाहिँ जोड दिएर गर्नुपर्ने भनेको कृषिमा ऊर्जा चाहिहाल्यो हामीलाई, कृषिपछि ऊर्जा, त्यसपछि हाम्रो पर्यटक, त्यसपछि हाम्रो चाहिँ जडीबुटी। यी कुराहरूलाई मध्यनजर अथवा धेरै ध्यानमा राखेर पर्सेन्टेजको हिसाबले यिनीहरूमा चाहिँ बढी लगानी गर्न सक्यो भने चाहिँ हामीले अलिकति पर्सेन्टेजले चाहिँ प्रगति गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
यी सबै कुराहरूलाई कङ्ग्रेसले आफ्नो घोषणापत्रमा समावेश पनि गरेको छ होइन, गरेको देखिन्छ। अनि अब यो जुन मोडल अहिले कङ्ग्रेसले अपनाइरहेको छ, एउटा चाहिँ लिबरल इकोनोमी, यो सबै प्राइभेट सेक्टरलाई मात्रै छोड्ने होइन, स्टेटले पनि लगानी गर्नुपर्छ, सँगसँगै निजी क्षेत्रलाई पनि सँगसँगै लानुपर्छ भन्ने खालको जुन एउटा मिक्स्ड इकोनोमी मोडल अपनाएको छ। अब यसको सबैभन्दा बलियो पक्ष चाहिँ यो मोडल चाहिँ प्र्याक्टिकल र टेस्टेड मोडल हो क्या ग्लोबल्ली। यो संसारका धेरै देशहरूमा चाहिँ यो सफल छ। भारतमा पनि यही मोडल हो, साउथ कोरियामा पनि त्यही मोडल हो, भियतनाममा पनि यही मोडल हो। यी तिनवटा देशहरूले यही मोडलमा एकदम राम्रो विकास गर्न सकेका छन् होइन, सिमिलर मोडल प्रयोग गरेका छन्। अनि अर्को कुरा भनेको नेपालको प्राइभेट सेक्टर चाहिँ ट्रेडिसनल्ली नेपाली काङ्ग्रेससँग कम्फर्टेबल पनि छ। किन भन्दाखेरि उसैले चाहिँ यो नीति ल्याएर अहिले प्राइभेट सेक्टर चाहिँ यति मजबुत भएको छ। त्यसकारण त्यो प्राइभेट सेक्टर पनि कङ्ग्रेस सँग कम्फर्टेबल देखिन्छ। त्यस्तै गरी अब अन्तर्राष्ट्रिय संस्थाहरू होइन, जस्तो आइएमएफ, वर्ल्ड ब्याङ्क जस्ता इन्टरनेसनल संस्थाहरूले पनि सपोर्ट गर्ने मोडल यो भएकोले अहिले नकुलजीले भन्नुभएका ती सबै कुराहरूलाई विचार गर्दा यो चाहिँ यो काङ्ग्रेसले लिएको नीतिको सबैभन्दा बलियो पक्ष पनि यसलाई पनि सँगसँगै हामीले जोडेर हेर्न सक्छौँ। त्यो पनि एउटा एडभान्टेज छ काङ्ग्रेसलाई। अब म अर्को कुरा गर्न चाहन्छु। यसपटक चाहिँ अब निर्वाचनपछि काङ्ग्रेसले सरकार बनाउने अवसर पायो भने अब विगत 30 वर्षदेखि उसले अप्नाएको अर्थव्यवस्थाले फेरि आर्थिक रूपान्तरण गर्न सक्छ भनेर हामीले कसरी विश्वास गर्न सक्छौँ होइन? किन यो मोडल त कङ्ग्रेसले लागू गरिसकेका छ, त्यसका केही राम्रा पक्ष पनि देखिएका छन्, सँगसँगै त्यसले चाहिँ भित्राएको सबैभन्दा ठुलो भनेको हाम्रो इम्पोर्ट डिपेन्डेन्सी, रेमिटेन्स डिपेन्डेन्सी होइन, विकास के अरे त्यो मुलुकको रूपमा हामी पुगेका छौँ भने अब फेरि यही काङ्ग्रेसले अप्नाएको अर्थव्यवस्थाले फेरि आर्थिक रूपान्तरण चाहिँ फुल्ली गर्न सक्छ भनेर विश्वास कसरी गर्न सकिन्छ र त्यसका आधारहरू के हुन सक्छन्? म अरुणजीसँग जान चाहेँ।
अब यसबाट के अरे उनीहरूले मापनयोग्य प्रतिबद्धता भन्ने छ नि त्यहाँ, एभिडेन्स बेस्ड डाटा ड्रिभन भन्ने, त्यो कुरालाई चाहिँ उनीहरूले अब सत्तामा पुगेको अब पहिलो अब 100 दिन 3 महिना कसरी हुन्छ होइन, त्यसरी उनीहरूले एभिडेन्स बेस्ड अनि डेटा ड्रिभन रिपोर्ट कार्ड दिने त्यो पद्धति बसायो भने चाहिँ कङ्ग्रेसलाई चाहिँ ए ल कङ्ग्रेसको नीतिहरूमा विश्वास गर्ने आधार बन्यो है भन्ने एउटा त्यो प्रारम्भिक सङ्केत हुनसक्छ होइन। त्यसले चाहिँ ल यिनीहरूले चाहिँ अब अलिकति उही नीति तर अलिकति फरक ढङ्गबाट विश्वसनीयता जनतालाई प्रत्याभूत गरेर गर्न लाए भनेर त्यसरी चाहिँ एउटा विश्वास लिने आधार हुन्छ होइन। त्यसपछि अब रेमिट्यान्सबाट चाहिँ के अरे उद्यम अनि त्यसपछि उद्योगमा रूपान्तरण गर्नु पर्यो होइन। जस्तो अब रेमिट्यान्सलाई पनि के अरे फर्किएका श्रमिकहरूको सिप होइन, उनीहरूको स्रोतहरू त्यसलाई पनि फेरि भएका उद्यमसँग उद्योगसँग पुनः एकीकरण गर्न सकिन्छ कि लगायत त्यो त्यसरी बल पुग्ने ठोस कार्यक्रमहरू आए भने चाहिँ ल के अरे यो पनि राम्रै भयो भनेर त्यसपछि विश्वास गर्न सकिने हुन्छ होइन। त्यसपछि अब लगानीलाई विश्वास गर्न उनीहरूले अब के अरे करको दायरा चाहिँ 10 वर्ष नबढाउने लगायत होइन। अनि त्यसपछि एनआरएनहरूलाई पनि अलि धेरै उदार हुने खालका नीतिहरू ल्याएमा होइन, त्यसबाट पनि निजी क्षेत्र अझै उत्साहित अनि एनआरएनहरू उत्साहित भएर त्यो पनि हुनसक्छ। त्यसपछि मुख्य कुरा चाहिँ हुन त कङ्ग्रेसले अहिले स्वीकारेको पनि छ होइन, त्यो स्वीकार्ने इमान्दारी चाहिँ क्रमिक रूपमा चाहिँ देखाइरह्यो भने होइन, आफ्ना कार्य विगतप्रति र आफूले गरेका काम कारबाहीहरूप्रति त्यो स्वीकार्ने इमान्दारिता देखायो भने अब अहिले यसो हेर्दाखेरि गगन थापाले जो स्वीकारिरहेका छन् सार्वजनिक अभिव्यक्तिहरूमा, अरू पार्टीहरूमा त्यो कमै देखिन्छ होइन। अब आफ्नै नीति आफूले गरेका काम कारबाहीहरू त्यो स्वीकारोक्ति अब एउटा इमान्दारिता नदेखिएको छ नि हामीसँग त्यो परिपाटी, त्यो पनि बिस्तारै बसाल्दै गयो। त्यसलाई अझै सकभर त कामै गर्ने अथवा काम गर्न सकिएन अब जे जस्तो भयो त्यसलाई स्वीकार्ने इमान्दारितापूर्वक स्वीकार्ने परिपाटी बसाल्यो भने पनि सायद यो वाचापत्रमा भएका अथवा घोषणापत्रमा भएका चिजहरूमा चाहिँ ल अहिले सुधारिएको काङ्ग्रेसमाथि विश्वस्त हुन सकिन्छ है भन्न सकेला।
धन्यवाद अरुणजी। अब यो परिस्थितिमा अहिले देशको जुन ढङ्गको एउटा चाहिँ परिस्थिति छ देशमा। यो परिस्थितिमा काङ्ग्रेसको यो आर्थिक एजेन्डा लागू गर्न चाहिँ मुख्य रूपले के कुराहरूले बाधा गर्न सक्छ, के के छन् त्यस्ता बाधाहरू, त्यसको बारेमा चाहिँ अलिकति स्पष्ट राखिदिनु हुन म निपेशजीलाई पनि अनुरोध गर्न चाहेँ फेरि।
अम, उम्, यसमा चाहिँ अब फेरि घोषणापत्रमै टेकेर भन्दा पनि काङ्ग्रेसले आफै अघि अरुण दाइले भने जस्तो उहाँहरूले भोकल्ली नै अब यो जेनजी मुभमेन्ट पछि भएको चुनाव भएर जेनजी मुभमेन्टलाई पनि समहाउ त्यसलाई ओन भन्दा पनि उहाँहरूले युवाहरू हामीसँग रिसाएका छन्, नागरिकहरू हामीसँग रिसाएका छन्, फ्रस्ट्रेसन छ, सेटिस्फाई छैन भन्ने कुरा चाहिँ एटलिस्ट बोलीमा पनि उहाँहरूले देखाउनु भएको छ यति चाहिँ होइन। अर्को कुरा चाहिँ त्यसलाई नै भोलि गएर चाहिँ त्यो नै अहिलेको सबैभन्दा ठुलो बाधा चाहिँ उहाँहरूलाई बहुमत आएमा पनि त्यो कुरालाई सल्भ गर्न हिजोको विगतमा गरेको त्यही पार्टीमा बसेर त्यही नेताहरू जस्तै गर्नुभयो भने त त्यो हुनै सक्दैन। अहिलेको त्यो पार्टीको प्रणाली, उहाँहरूको नीति, ए सरी नियतले चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, एउटा बाधा देखेको चाहिँ। तर अब एउटा चाहिँ आफूलाई भन्न चाहिँ बदलिएर आएको छु भन्नुभएको छ, नेतृत्व पनि बदलिएको छ भन्नुभएको छ। तर अब त्यो कुरा पनि जेनजी मुभमेन्टकै बिचमा भएको कुरा हो। अब उहाँहरूको यो फेरि ब्याक टु फेरि यो पार्टीको इन्टरनल कन्फ्लिक्टले कतिको असर गर्ला भोलि बहुमत आउँदामा होइन। अहिले त सबै चुपचाप जस्तै देखिनु भएको छ, त्यहाँ पनि भोलि त्यो नआउला भन्न सकिँदैन होइन, एउटा कुरा। नेक्स्ट थिङ, उहाँहरूले यो म भन्छु मिक्स्ड इकोनोमी लिनुभएको छ। अब स्टेटले पनि गर्ने, जस्तो कि शिक्षा स्वास्थ्य हामी बिमा प्रणालीबाट गर्छौँ होइन, हामी एक रुपियाँ पनि लाग्दैन के अरे स्वास्थ्य उपचार गरेको भन्नुभएको छ। त्यो त एकदम राम्रो गर्नुपर्ने चाहिँ त्यही थियो। पहिला चाहिँ जुन सबै निजीलाई दिँदाखेरि चाहिँ तल भएको मान्छेलाई त गाह्रो हुन्थ्यो अफोर्ड गर्न, त्यो पुऱ्याउँछु चाहिँ भन्नुभएको छ। तर फेरि यहाँ त्यो सबै सम्भव चाहिँ फेरि ब्याक टु हामीसँग यो पोलिटिकलै आउँछ क्या। अब बहुमत आएन भने चाहिँ अनि के गर्ने त भन्दाखेरि चाहिँ अब भन्न चाहिँ उहाँहरूले के भन्नुभएको छ भने फेरि हाम्रो बहुमत आएन भने हामी सरकारमा जाँदैनौँ, 5 वर्ष प्रतिपक्षमा बस्छौँ भन्नुभएको छ। अब हिजो पनि त्यही नै भनेको थियो, तर हेर्दाखेरि हिजो काङ्ग्रेसको विगत काङ्ग्रेसले नेतृत्वले गरेको चाहिँ सानो पार्टी होस् कि ठुलो पार्टी होस् कि अर्कोलाई फुटाएर होस् कि के गरेर होस्, संसदमा जाँदा त्यो गणित युज गर्न चाहिँ छोड्नु भएको छैन। अब अहिले चाहिँ त्यसो भन्नुभएको छ, त्यसलाई मान्ने हो भने चाहिँ गर्नु होला अथवा गर्ने मान्छेलाई साथ दिनु होला, त्यो चाहिँ हामीले अब भविष्यलाई नै छोडिदिउँ। बाधाहरू भनेको चाहिँ संविधानमा भएकै जटिल देख्छु म चाहिँ। अनि अर्को कुरा यो पनि सम्भव समाधान चाहिँ गर्नुभएको छ, अब कति सम्भव होला, जस्तो कि निर्वाचनमा चाहिँ कसैको स्पष्ट बहुमत नआउने खालको प्रणाली देखिरहेको छ, त्यसलाई चाहिँ हामी सबैसँग समन्वय गरेर चेन्ज गर्छौँ भन्नुभएको छ। अब त्यो गर्न सके बाधा अझै फुक्थ्यो होला होइन। अनि अब ब्युरोक्रेसी हिजो हामीले थोरै कुरा गरेको थियौँ, फेरि त्यो ब्युरोक्रेसीसँग बसेर अथवा त्यही ब्युरोक्रेसी नै नराम्रो भन्दा पनि त्यही एक्जिस्टिङ ब्युरोक्रेसीको सिस्टममा बसेर उहाँहरूलाई कतिको सजिलो होला गाह्रो होला फेरि भन्ने कुरा पनि छ होइन। अनि विशेष गरी लास्टमा आउने भनेको स्रोत र हाम्रो मलाई लाग्छ परराष्ट्र नीति जियो पोलिटिक्समा पनि थोरै आउँछ। अनि यो विषयमा चाहिँ दाइले पनि उजागर गर्नुभएको छ थोरै। नेपाली काङ्ग्रेसलाई चाहिँ समहाउ अहिलेसम्म सबैले ट्रस्टै गर्छन् भन्ने छ, तर लेटली चाहिँ म त्यसमा विश्वास छैन जस्तो नेपालले यही मुभमेन्टको हिसाबले हेर्दाखेरि चाहिँ अहिलेको करेन्ट सिस्टममा चाहिँ त्यो पनि एउटा बाधा देखिरहेको छु मैले, बहुमत आउँदाको केसमा पनि त्यसलाई मिलाउन पनि। अनि यस्तै छ अहिले चाहिँ।
ओके, ल धन्यवाद निपेशजी। अब म एकछिन नकुलजीसँग जान चाहेँ। काङ्ग्रेसले विगत 30 वर्षमा यो जुन इकोनोमिक मोडल अपनायो, अर्थव्यवस्थाको एउटा मिश्रित अपनायो, त्यसले केही राम्रा पक्षहरू पनि उजागर गर्यो होइन। एउटा प्राइभेट सेक्टर अघि हामीले कुराकानी गऱ्यौँ होइन, के के कुराहरू राम्रा भए, सँगसँगै त्यसले केही समस्याहरू पनि लिएर आएछ होइन। आर्थिक रूपान्तरणबाट देखिएका समस्याहरू के के समस्या लिएर आयो, अघि अरुणजीले त्यसका राम्रा पक्षहरूको बारेमा चाहिँ चर्चा गर्नुभएको थियो। अब त्यसले ल्याएका चाहिँ नराम्रा पक्षहरू पनि छन्, त्यसलाई चाहिँ हामी केही यसो छलफल गरौँ न।
नराम्रो पक्ष भन्दाखेरि उनले ल्याएको नीतिमा चाहिँ राम्रै थियो, तर जुन हाम्रो सानो ठुलो कम्पनीहरू थियो त्यो जुनै कम्पनीहरू उनीहरूले निजीकरण गरिसके पछाडि उनीहरूलाई चेक ब्यालेन्स गर्ने उनीहरूले हेर्दै गर्दै गरे। त्यति बेला काङ्ग्रेसै सरकारमा थियो नि त, उसको बहुमत पनि थियो, उसले बेच्या पनि हो भनौँ न, उसको नामबाट बेच्न त अब सबैले मिलेर बेच्यो भनौँ, तर उसले चेक ब्यालेन्स नगरिसके पछाडि त्यो कम्पनीहरू त्यसै कोल्याप्स भएर गयो। तर उनीहरूलाई त्यो कम्पनीले बेच्यो, बेचे पछाडि त निगरानी त गर्नु पर्थ्यो, नगरिसके पछाडि बेच्यो, बेचेपछि त्यहाँको भएको कामदारहरू सबैजना बेरोजगारीमा गयो। त्यो कामदारहरू चाहिँ सबै हामी नेपाली नै थियौँ, तर त्यो प्राय प्राय कम्पनी जति चाहिँ विदेशीले किनेको थिए होइन। अनि त्यसको मुख्य कारण चाहिँ त्यो मेन चाहिँ हाम्रो त्यो नराम्रो भएको चाहिँ। अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै विदेशी लगानीहरू जति पनि आउनु पर्ने थियो थोरै मात्रामा आएको थियो, नआएको त होइन। अनि त्यो पनि चाहिँ उनीहरूले कानुनी रूपमा चाहिँ राम्रोसित उनीहरूलाई प्रश्रय दिएनन्। कहिले ब्याज दरमा झन्झट, यता अघि भन्नुभयो जस्तो यो अफिसियली कामले उता यता, अब त्यहाँ कुरा गरेर करप्सनकै कुरा आउँछ फेरि होइन। त्यो धेरै नै धेरै भएको भएर अनि मान्छेहरू यहाँ हाम्रो नेपालमा पैसा हाल्नलाई डराइरहेको कारण त्यो हो। अनि आएर पनि के भने ठुलो कम्पनी आयो, हामी सुनिरहेका हो, उनीहरूले करदर चाहिँ व्यक्तिले राष्ट्रले लिनै पाएन भनेदेखि राष्ट्रले धेरै घाटा गयो होइन, राष्ट्रले धेरै घाटा गयो। तर त्यो नेताहरू बने बनेनन्। अब हामीले यो जेनजी आन्दोलन देखिहाल्यौँ कहाँ के भइरहेको थियो भन्ने कुरा होइन। मेन घाटा गएको देशलाई भन्ने कुरा चाहिँ कम्पनीहरू निजीकरण गरेर चाहिँ खासै राम्रोसँग नीति अप्नाएको भइरहेको चाहिँ करबाट चाहिँ उनीहरूले कमाएको करबाट चाहिँ हामीलाई फाइदा हुन्थ्यो, उनीहरूलाई राम्रो तरिकाको दिया भइदिए। तर उनीहरूले चाहिँ बेचेर गइदियो। अनि बेचेर गइदिए पनि सरकारले अथवा काङ्ग्रेस सरकार हुन्थ्यो किन बेचेर गइसक्यो भनेन। त्यस पछाडि त हाम्रो फेरि सरकार बहुमत पनि त्यति टिकेन, काङ्ग्रेस आफै टुकेर गयो होइन। त्यहाँ फेरि झन् झन् के के भयो के के भयो भनौँ न, त्यो सबै टुक्रा किन भन्नु भन्दा त्यहाँबाट चाहिँ झन् हाम्रो बहुमत नआएको नआएको नआइ बिग्रियो। त्यसपछि जनताले हरेकचोटि कहिले काङ्ग्रेस कहिले एमाले, कहिले काङ्ग्रेस कहिले एमालेको बढी बहुमत ल्याउने जस्तो गर्यो। भन्ने मतलब अब एक तिहाई दुई तिहाई त ल्याउनु सकेन, तर अलिक सिटमा मात्रै बढी ल्याइदियो, कहिले उसलाई छान्यो कहिले उसलाई छान्यो, आखिर जुनै आए पनि फेरि त्यही नै गरिआछ। अब फेरि काङ्ग्रेसले बेच्यो, ल ठिक छ, एमाले आयो, एमाले पनि फेरि त्यो कम्पनीहरूलाई बनाउने तरिकाकै हेरेन। झन् यो हाम्रो यो दुर्भाग्यवश भन्छु म चाहिँ, जुन माओवादी आइसके पछाडि चाहिँ हाम्रा जति घरेलुहरू थिए नि, घरेलु उद्योग साना साना कपडा उद्योगहरू सानसाना एउटा एउटा व्यक्तिले चलाइरहेका थिए, उसको घर जीवन चलिरहेको थियो, त्यो समेत मेरो विचार सबै कोल्याप्सहरू गयो। त्यस पछाडि त त्यो कोल्याप्स भएपछि हरेक व्यक्ति जाने कहाँ भनेपछि विदेश।
माओवादीको उदय अथवा आन्दोलन काङ्ग्रेसको ले प्रयोग गरेको आर्थिक उदारीकरणको उपज हो भन्न सकिन्छ।
माओवादी उदय। अब त्यसलाई पनि खासै त अब राजनीति त अर्कै कुरा हो होइन। अब अहिले सरसरी हामीले यसो यो चिया गफ जस्तो हिसाबले हेर्दाखेरि देखिन्छ त्यो। अहिले जसरी जेनजी कसरी आयो भन्दाखेरि यो फ्रस्ट्रेसनले आयो नि त, त्यस्तै किसिमको फ्रस्ट्रेसन मान्न सकिन्छ।
बाई प्रोडक्ट मान्न सकियो।
अब म चाहिँ
राजनीतिक उद्देश्य अर्कै भए पनि बाई प्रोडक्टको रूपमा हेर्न सकियो।
उनीहरूले भनेको पनि त्यही त थियो
त्यसमा चाहिँ यस्तो पनि थियो होला, मलाई थोरै लागेको चाहिँ जब यो 48 पछि चाहिँ माओवादी भनौँ न कति 2-3 वर्षपछि उदय भयो नि, विशेष गरी नेपालमा उहाँहरूले उठाउनु भएको चाहिँ कति मुद्दाहरू चाहिँ राम्रो पनि थियो, जस्तो त्यसको आएको पनि छ कति कुराहरू। मलाई पर्सनल्ली पनि समावेशितादेखि लिएर चाहिँ जुन पनि कुराहरू नेपालमा चाहिँ त्यो एकीकृत शासन कि के भन्छ नि, एउटै वर्गको मात्रै शासन चाहिँ थियो होइन। त्यो चाहिँ राजनीतिक पहुँचदेखि लिएर प्रशासनिक अथवा चाहिँ नेपालको विभिन्न शिक्षा कति ठाउँमा पहुँच त पुगेको थिएन नि त। अनि त्यो चाहिँ पोलिटिकल पहुँच नपुऱ्याइकन पुऱ्याउन चाहिँ गाह्रै थियो। अब त्यसको कुन कस्टमा आयो त्यो चाहिँ फेरि छुट्टै पाटो होला, हजुरहरूले अहिले भने जस्तै होइन। तर त्यो मात्रै पनि एउटा कारण होइन होला, त्यो उहाँहरूले उठाउनु भएको कति कुरा चाहिँ जायजै पनि थियो। तर त्यसमा चाहिँ पछि चाहिँ धेरैजनाको रोल भयो होला। अब मेबी पञ्चायतसँग जोडिएका मान्छेलाई पनि पञ्चायत ढालेको रिस थियो होला, त्यता सघाउनु भयो होला होइन। अनि अथवा अघि भने जस्तो एकले अर्कालाई डाउन गर्न चाहिँ त्यो गर्दा गर्दै अब होला। त्यो बेला त आफू पनि म पनि सानै थिएँ है, हुन त यो सुनेको पढेको।
होइन।
म त्यतातिर नगएको, उपज मात्रै भन्यो। त्यो सबै त माओवादी आएर पनि धेरै कुरा राम्रो पनि भएका छन् नि, सबै नराम्रा त भन्नु मिल्दैन, नगएरै सकिँदै सकिँदैन, धेरै कुरा राम्रो भएको छ। तर अब एउटा सानो अहिले काङ्ग्रेसको चाहिँ के भएको भन्दाखेरि त्यसरी चाहिँ घडेरीहरू बिग्रेर गएर हामी चाहिँ अहिले सबले विदेशिनु पर्यो विदेशिनु पर्यो भने चाहिँ हाम्रोमा के छ त नविदेशिनलाई पढाएको छ सबैले, ब्याचलर मास्टर पढ्नु भएको छ, डक्टर पढ्नु भएको छ, केही त काम छैन। अनि जाने कहाँ मान्छेलाई खाना त जान खोज्नु पर्यो होइन। त्यो भएर त रोजगार भने अहिले यिनीहरूले रोजगारको कुरा गरेर चाहिँ रोजगार दिने कसरी भन्ने कुरै थाहा छैन। शिक्षा जस्तो निःशुल्क भने पनि छैन, निःशुल्क उपचार मात्रै भएन, शिक्षा दिनु पर्यो नि त, शिक्षा पनि निःशुल्क। जस्तै पर्सेन्ट होला, म मानौँ अब एउटा कुनै पनि व्यक्तिहरू भन अथवा राजनीति पार्टीहरू जित्छ मानौँ न, बहुमत ल्यायो भने उनीहरूले एक फर्स्ट वर्ष चाहिँ पर्सेन्टेजको 50% हिसाबले गर्यो भने शिक्षामा निःशुल्क गरिदियो भने अर्कोचोटि 25% जति हाम्रो यो स्वास्थ्यमा गर्यो भने अनि फेरि अर्कोचोटिको अर्को वर्षमा उनीहरूले बिस्तारै पर्सेन्टेज बाई बढाउन सक्छ नि त होइन। तर यहाँ त यो त यसो हेर्दाखेरि त पहिलाकै ढाडझोड जस्तो देखिन्छ, यसको मात्रै होइन अरू राष्ट्रपार्टीमा त्यस्तै त्यस्तै देखिन्छ। उनीहरू त अब सम्म छानिएका छैनन्, अहिले पहिलाचोटि यो उनीहरूले बाचापत्र बनाएर आएका छन् होइन। तर उनीहरूले पनि बहुमत ल्याएर गइसकेपछि त्यसपछि पनि देखिएला सायद उनीहरूलाई चाहिँ अब हामीले एक्सपेरिमेन्ट गर्नु बाँकी नै छ नि त। यिनीहरूलाई त हामीले वर्षौँ वर्ष एक्सपेरिमेन्ट गरे हो। अनि यो बाचापत्र घोषणापत्र आएको सधैँ यस्तै नै हो। अनि प्रगति भनेको कहिले चाहिँ भयो त आजसम्म? ल 30 वर्ष 33 वर्षमा केही त भएन।
धन्यवाद, धन्यवाद नकुलजी। अब कांग्रेस, नेपाली कांग्रेस चाहिँ अब देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी भएकोले उसको आर्थिक एजेन्डा चाहिँ उदारवाद होइन, उदारवादी, निजी क्षेत्र मैत्री र मिश्रित अर्थतन्त्रमा आधारित छ। काङ्ग्रेसको अब यो 82मा अहिले जुन घोषणापत्र ल्याएको छ त्यो आर्थिक एजेन्डाले चाहिँ उदारवादी अर्थतन्त्र होइन, निजी क्षेत्र प्रवर्धन, मिश्रित अर्थतन्त्र, त्यही मोडल नै अपनाएको छ, जसमा चाहिँ भौतिक पूर्वाधारको विकासमा जोड दिएको छ। अहिले पहिले पनि त्यही हो उनीहरूको होइन, उनीहरूको त्यो इकोनोमी नै एउटा मिक्स्ड इकोनोमी भएको कारणले त्यसमा जे कुराहरू हुनुपर्छ, राज्य नियन्त्रित पनि केही हुनुपर्छ र प्राइभेट सेक्टरलाई पनि सँगसँगै लानुपर्छ भन्ने उनीहरूको नीति भएको कारणले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ इन्डस्ट्रियलाइजेसन लिड गर्न दिने होइन, फरेन इन्भेस्टमेन्ट आकर्षित गर्ने, त्यस्तै गरी अब सोसल सेक्टर इन्भेस्टमेन्टको कुरा छ, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको कुरा उसले समेटेको छ होइन। त्यहाँदेखि अब यो अघि पनि हामीले कुरा गरेछौँ, यो मोडल चाहिँ को यसको बलियो पक्ष भनेको यो चाहिँ टेस्टेड मोडल हो होइन। संसारका धेरै देशहरूले यसलाई प्रयोग गरेर सफल कार्यान्वयन गर्न सकेका छन्। त्यस्तै अब नेपालको प्राइभेट सेक्टर चाहिँ को सुरुवात नै कङ्ग्रेसले गरेको हुँदा अहिलेको नेपालको प्राइभेट सेक्टर चाहिँ कङ्ग्रेससँग कम्फर्टेबल पनि देखिन्छ। यदि कङ्ग्रेसको सरकार आउने हो भने त्यो एउटा चाहिँ प्राइभेट सेक्टरको लगानी र फरेन एफडिआई होइन, फरेन इन्भेस्टमेन्ट चाहिँ ल्याउन सक्ने सम्भावना चाहिँ उत्तिकै पनि देखिन्छ। सँगसँगै अब यी विदेशी फाइनेन्स इन्स्टिट्युसनहरू, वर्ल्ड ब्याङ्क, आइएमएफले पनि लगानी गर्ने सम्भावना उत्तिकै बढी देखिन्छ। यति हुँदाहुँदै पनि यसको कार्यान्वयनमा केही चुनौतीहरू चाहिँ पक्कै पनि छन् होइन। जस्तो हिजो हामीले पनि छलफलमा कुरा गरेका थियौँ, ती चुनौती अहिले चाहिँ हाम्रो चाहिँ ब्युरोक्रेसी जुन छ त्यो इफिसियन्ट छैन होइन, जति हुनुपर्ने त्यो छैन, उसको क्षमता कमजोर छ। पोलिटिकल स्टेबिलिटी हुन्छ कि हुँदैन, कुनै पार्टीको काङ्ग्रेसकै बहुमत आउँछ कि मिलिजुली सरकारमा जानुपर्छ, त्यो पनि चुनौती हुनसक्छ होइन। अब भ्रष्टाचार व्यापक छ, यो चाहिँ नेटवर्ककै रूपमा चाहिँ विकसित भइसकेको छ, त्यसलाई चिर्नुपर्ने छ होइन। अब तीन तहको सरकार छन्, त्यसमा चाहिँ कोअर्डिनेसनको ग्याप अहिले स्पष्ट देखिएको छ, अधिकारको लडाइँ चलिरहेछ होइन, पोलिसी इम्प्लिमेन्टेसनमा चाहिँ ग्याप पनि देखिएको छ। अब यी धेरै कुराहरू छन् चिर्नुपर्ने, जुनसुकै सरकारको आए पनि, चाहे कङ्ग्रेसको आओस् चाहे अरू जुनसुकै पार्टीको होस्, अहिले हामी कङ्ग्रेसको कुरा गरिरहेको हिसाबले कुराकानी गर्दा यी कुराहरूलाई हालाकि यी कुराहरूसँग कङ्ग्रेस धेरै फ्यामिलियर छ उसको अनुभवको कारणले, र पनि हिजो चिर्न सकेका थिएन। अब एउटा आशा गर्ने ठाउँ नयाँ नेतृत्व आएको छ कङ्ग्रेसमा होइन, एउटा चाहिँ दबङ शैलीमा चाहिँ आन्दोलन गरेर, पार्टीभित्रै आन्दोलन गरेर एउटा आएको छ, त्यसबाट चाहिँ केही आशा पनि गर्न सकिन्छ। अब कार्यान्वयनका हिसाबले केही एडभान्टेज पनि छन् काङ्ग्रेससँग।
किन उसँग चाहिँ राज्य सञ्चालन गरेको एउटा लामो अनुभव छ होइन। अनि त्यस पछाडि राज्यका संयन्त्रहरू यो मोडलसँग फ्यामिलियर पनि छन्, किन हिजो चाहिँ यही मोडलमा चाहिँ काम गरिरहेका त्यो संयन्त्रले त्यसको फाइदा पनि छ कङ्ग्रेसलाई फेरि। अनि अब यो समग्र मूल्याङ्कन गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस पार्टीको अहिलेको आर्थिक एजेन्डा एउटा प्र्याक्टिकल छ भन्न सकिन्छ। त्यसपछि ग्लोबल्ली प्रुभन पनि छ यो, सँगसँगै नेपालको कन्टेक्स्टमा अलिक बढी सुइटेबल पनि देखिन्छ। हिजोको राज्य नियन्त्रित अर्थव्यवस्था पञ्चायत हुँदा र तुरुन्त 48 सालमा उदारीकरणमा लिएर गएर अहिले जुन एउटा चाहिँ राम्रो आर्थिक फड्को मार्न सकेका छ, त्यो राम्रो पक्ष पनि छ। अब सँगसँगै नियन्त्रण गर्नुपर्ने कुराहरूलाई लामो अनुभव हुँदाहुँदै पनि करप्सन नियन्त्रण गर्न नसकेको, त्यस्तै अब यो ब्युरोक्रेसीलाई रिफर्म गर्न चाहेन अथवा नसकेको, अब त्यसमा प्रयास पनि नदेखिएकोले नचाहेकै हो कि अथवा नसके हो भन्ने कुरा एउटा बेनिफिट अफ डाउट पनि छ कङ्ग्रेससँग होइन। अब यदि नेपाली काङ्ग्रेसले स्टेबल सरकार बनाएर करप्सन कन्ट्रोल गरेर यो पोलिसी चाहिँ कन्टिन्युटी गर्न सक्यो भने यी उपलब्धिहरू हासिल हुने पनि उत्तिकै सम्भावना पनि छ होइन। त्यसकारण आशा गरौँ अब कङ्ग्रेसले सरकार बनायो भने विगतमा उसले 30 वर्षदेखि प्रयोग गरिरहेको यो मोडलले हिजो एउटा राम्रो सम्भावना देखाएको छ र त्यसमा भएका अघि हामीले छलफलमा ल्याएका ती कमजोरीहरूलाई चाहिँ सुधारेर नेपाललाई चाहिँ यो आयातमा भर पर्नुपर्ने अर्थतन्त्रलाई निर्यातमा बदल्न सकोस् र यो रेमिटेन्स इकोनोमीलाई देशभित्रकै उत्पादन गरेर लोकल चाहिँ इकोनोमीमा प्रवर्धन गर्न सकोस् भन्ने हामी शुभकामना दिँदै हामी आजको कार्यक्रम समापनतर्फ जान्छौँ।
दाइ म एउटा भनौँ,
हजुर,
सबै कुरा हजुरले भने ठिक हो, तर ब्युरोक्रेसी काम गर्दैन भन्नुहुन्छन् अथवा अरूले त्यसलाई चाहिँ रुल गर्नु बनाउनु पऱ्यो नि त। रुलले जो जो आउँछ जुनै पार्टी आउँछ त्यो आएर मेरो विचारमा चाहिँ मैले भन्दै गर्दा मेरो विचारमा चाहिँ जसले संसदमा बहुमत ल्याउँछ अथवा दुईवटा पार्टी मिले सरकार भन्छन्, त्यो दुईवटा मान्छे प्रतिबद्ध गर्नु पर्यो र रुल बनाउनु पर्यो।
हो,
रुल भइसके पछाडि त ब्युरोक्रेसीले गरिदिनु भन्ने पाएन नि त,
होइन पाएन, त्यो पाउँदैन पनि।
होइन?
तर अहिलेको समस्या के छ भने पोलिटिकल र ब्युरोक्रेटिक एउटा नेटवर्क छ भ्रष्टाचारमा क्या।
हो, अब मैले त्यही भनिरहेको छु त्यसैलाई।
हो, त्यो नेटवर्क चाहिँ तोड्न सक्ने के अरे यो इच्छा शक्ति राजनीतिज्ञमा कति देखाउँछन् त्यसमा भर पर्ने भयो नि त। त्यो तोड्नलाई त त्यो इच्छा शक्ति देखाउनु पर्यो क्या।
हो, त्यही यो अब यो यत्रो लेख्नु नयाँ पार्टी भनौँ हामी अथवा पुरानो पार्टीहरू भनौँ, यो यत्रो लेखेर म गर्छु भन्ने मान्छे तोड्न पनि सक्नु पऱ्यो नि त दाइ। मेरो चाहिँ यति मात्रै भने त्यसको लागि सरी है।
हो, मैले यसमा थोरै जोडिहालेँ होइन।
होइन त्यो
मलाई चाहिँ एउटा पोइन्ट कस्तो लाग्छ भने अब नयाँ पुरानो पार्टी अथवा चाहिँ एउटा नेतृत्व भन्दा पनि म चाहिँ यो इन्स्टिट्युसन सिस्टममा विश्वास लाग्छ क्या मलाई। सामान्य उदाहरण दाइले भने जस्तो रुलमा अब निर्वाचन आयोग जुन एउटा सिस्टम छ, इन्स्टिट्युसन छ, जो आए पनि त काम त गरिरहेछ नि। हेर्नु कि निर्वाचन हुँदैछ भनेपछि 30 दिन 15 दिनमा चाहिँ मतपत्र तपाईँको 77वटा जिल्लामा पुग्न सक्छ भने शिक्षा मन्त्रालयले किताब किन पुऱ्याउन सक्दैन यार?
छ
किनभने चाहिँ हामीले इन्स्टिट्युसन चाहिँ जस्तो निर्वाचन आयोगलाई दह्रो बनाएको छौँ, त्यस्तै इन्स्टिट्युसन दह्रो बनाउनु पर्यो ताकि भोलि पोलिटिकल मान्छे नभए पनि त गर्न सकोस् न, होइन?
इन्स्टिट्युसनहरू दह्रो नबनाएर हो।
लेटली देखेको विद्युत प्राधिकरण कति राम्रो गर्यो। अब सँगैको नेपाल दूरसञ्चार त्योभन्दा अगाडि आएको होला सायद, होइन? अलिकति खस्किँदैछ क्या, आफूलाई त्यति विधि अपडेट गरेन होला, तर विद्युत प्राधिकरणले त राम्रै गर्यो, नाफामै गयो, त्यत्रो विद्युत उ गर्यो होइन। अनि त्यो एउटा मलाई म चाहिँ इन्स्टिट्युसन बनाउनतिर लागोस्, मान्छे बनाउनु भन्दा पनि एउटा नेता त भोलि त ऊ जान्छ नि त होइन, भोलि त देश त रहिराख्नु पर्यो, इन्स्टिट्युसन रहिराख्नु पर्यो, नयाँ आउने पिँढीलाई पनि त आशा दिइराख्नु पर्यो होइन।
होइन, त्यही हो, अघि हामीले पोलिसी ग्यापको कुरा गऱ्यौँ नि। पोलिसी कन्टिन्युटी भनेको नि इन्स्टिट्युसन हो क्या।
हजुर।
पोलिसीको कन्टिन्युटी भनेको इन्स्टिट्युसन हो। सरकार जुनसुकै आए पनि पोलिसी बनिसकेपछि त्यही पोलिसीमा रहेर काम गर्नु पर्यो नि त।
हो।
त्यही हो, पोलिसी कन्टिन्युटी र इन्स्टिट्युसन भनेको एउटै कुरा हो क्या। मेरो बुझाइ भनेको त्यही हो। जुनसुकै सरकार आए पनि देशको एउटा सर्टेन पोलिसी स्थापित हुनुपर्छ।
होइन, त्यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि अहिले हामीले कुरा गरिरहेकै जब इन्स्टिट्युसनहरू चाहिँ दह्रा हुन्छन् अनि पोलिसी चाहिँ स्टेबल हुन्छ कि। अनि त्यसो हुँदाखेरि चाहिँ जुनसुकै सरकार आए पनि त्यही पोलिसीले काम गर्छ क्या। केही दुई चारवटा कुरा नयाँ आउने गभर्मेन्टले आफ्नो चाहिँ हल्ला आफ्नो ठाउँमा छ, तर मेन प्रमुख चाहिँ कुराहरू चाहिँ त्यही अनुसार जाने हुँदाखेरि पोलिसी चाहिँ कन्टिन्युटी हुनुपर्छ जुनसुकै सरकार आए पनि। त्यही नै हो चाहिँ अब यो कार्यान्वयनमा लान सक्ने तरिका चाहिँ। हस्, अब हाम्रो समय पनि भइसकेको छ। यहाँहरू छलफललाई उपस्थित भइदिनु भयो, राम्रो छलफल गरिदिउँ, त्यसको लागि हार्दिक धन्यवाद। र श्रोताहरूलाई पनि सिक्स हेड स्टुडियोलाई अहिलेसम्म माया गर्दै आउनु भएको छ, फेरि पनि यहाँहरूको माया निरन्तरता रहने नै छ भन्ने हामी विश्वस्त छौँ। यहाँहरूलाई पनि धन्यवाद।
धन्यवाद।